उनी नेपाली भलिबलले पाएको पहिलो पोस्टर गर्ल, पहिलो सेलिब्रेटी, पहिलो सुपरस्टार सिपोरा गुरुङ। 60को दशकतिर नाम मात्र थिएन, यो ब्रान्ड नै थियो। भलिबल सुन्दरीको उपनामले सिपोराको करिश्मालाई भलिबलको कोर्टमा मात्र सीमित रहन कहिले दिएन। कोर्ट बाहिर पनि उनी धेरैको क्रस थिए। उनको चाम, आउटस्पोकन नेचर र स्पष्ट क्यारेक्टरले उनी पेपर भाइरल स्टार थिइन् त्यो समय। व्यक्तिगत मेरो कुरा गर्नुहुन्छ भने सन् 2011-12तिर हुनसक्छ, सिपोरा गुरुङ भन्ने एकजना भलिबल प्लेयर अनि मोडल छिन् भन्ने थाहा पाएको मैले। उनकै कारणले हो मैले नेपालको भलिबल पनि रहेछ भनेर थाहा पाएको। इमान्दार भएर भन्नुपर्दा स्कुलमा केटाहरूको बिचमा कहिलेकाहीँ कुराकानी चल्थ्यो। उनी मेरो पनि टिनेज क्रस थिइन् भन्दा फरक नपर्ला। वुमन्स भलिबलमा मात्र होइन, ओभरअल नेपाली स्पोर्ट्समै स्टारडमको नयाँ परिभाषा उनले दिएकी थिइन्। माफ गर्नुहोला, मैले त्योभन्दा अगाडि कुनै पनि नेपाली एथलेटलाई प्रपरली चिनेको पनि थिइनँ। जब बुझ्न थालेँ, उनको आकर्षक लुक्स मात्र होइन, गेम पनि राम्रो रहेछ भन्ने थाहा भयो। अहिलेको जस्तो लाइभको सुविधा नभए पनि न्युज आर्टिकलमा हेरेर सिपोराको खेलको बारेमा थाहा पाइन्थ्यो। अहिले म आफै यही क्षेत्रमा काम गर्दैछु, तर आफ्नो टिनेजको सेलिब्रेटी क्रस सिपोरा गुरुङ म्यामलाई भने भलिबल कोर्टमा देख्न पाइनँ। यो एउटा कुरा मेरो मनमा सधैँ रहिरहनेछ। किन छोटो समयमा नै फेमस भएर एकाएक उनी एनोनिमस हुन पुगिन् त? आज म नेपाली वुमेन्स भलिबल हिस्ट्रीमा मोस्ट लकिएस्ट गर्ल र at the same time most unluckiest girl सिपोरा गुरुङको बारेमा कुराकानी गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुनेछ भन्ने विश्वास छ। भनिन्छ, 60को दशकको अन्त्यतिर सिपोरा गुरुङ र उनको खेललाई हेर्न बालाजु नयाँ बसपार्कमा हुने ढोरपाटन महिला भलिबलमा हजारौँ दर्शकहरूको घुइँचो लाग्ने गर्दथ्यो। त्यस बेलाकी मन्जु गुरुङ, परीक्षा गुरुङ, सिपोरा गुरुङ अनि उनीहरूको पश्चिमाञ्चल महिला भलिबल टोली देशभित्र जहाँ जहाँ जान्थ्यो यो टिम, दर्शकहरू तछाड मछाड गर्थे उनीहरूलाई हेर्न। पोखरेली भलिबल र पश्चिमाञ्चल भलिबललाई नै उनीहरूले देशव्यापी रूपमा लोकप्रिय बनाए भन्दा फरक नपर्ला। यही लोकप्रियताको कारण गाउँघर र पाखा पखेरामा मात्र खेलिँदै आएको भलिबलले मेन स्ट्रिममा पनि दखल राख्न थालेको थियो। यति मात्र होइन, महिला भलिबलमा यिनै सुन्दरीहरूको कारण ग्ल्यामर पनि जोडिएको भनिन्छ। त्यसपछि त भलिबलको बारेमा सारा सहरिया वर्गहरूले पनि बुझ्न थाले, अझ व्यापक रूपमा थाहा पाए भनौँ। अनि सहरिया युवा पुस्ताको भलिबलमा मोह बढाउने क्रेडिट पनि जान्छ धेरै हदसम्म सिपोरा गुरुङलाई नै, जसको एक झलक पाउनकै लागि हजारौँ समर्थकहरू कोर्टसम्म धाउने गर्दथे। अहिलेको नेसनल टिमका सबै प्रायजसो खेलाडी सिपोराका जुनियरहरू। क्याप्टेन अरुणा शाही, स्टार स्पाइकर सरस्वती चौधरीसँग त उनले थोरै समय कोर्टमा सँगै बिताइन् पनि। उनले भलिबल सुरु गर्दा इन्टरनेसनल अरिनामा नेपाली भलिबलको अहिलेको जस्तो स्थिति थिएन। त्यति बेला सागमा भुटान, बङ्गलादेश जस्ता कमजोर टिमहरूलाई मात्रै हो नेपालले हराएर यदि कुनै पोजिसन पाउने भए पनि सहभागिताको लागि मात्रै अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्थ्यो। जति बेला सिपोरा आफ्नो करियरको पिकमा थिइन्, त्यो बेला इन्टरनेसनल भलिबल टुर्नामेन्ट्सहरू भएन। उच्च लयमा रहँदाको उनको 5-7 वर्ष त उनी मात्र होइन, उनका टिममेट्सले पनि केवल घरेलु प्रतियोगिताहरू मात्रै खेलिरहे। यही कारणले सानै उमेरमा ठुलो पोटेन्सियल देखाए पनि सिपोराको करियर इन्टरनेसनल्ली जुन हाइटमा सोचिएको थियो, त्यो हाइटमा पनि पुग्न सकेन। सन् 2006मा 10औँ दक्षिण एसियाली खेलकुदमा सिपोराले खेलेको एकमात्र अन्तर्राष्ट्रिय प्रतियोगिता हो, जति बेला उनी मात्र 13 वर्षको उमेरको थिइन्। त्यही उमेरमा राष्ट्रिय भलिबल टोलीको हिस्सा भएर सागमा काँस्य पदक पनि जित्न सफल भइन्। यो कीर्तिमान अझैसम्म पनि कायम रहेको छ। बिस्तारै नेपालमा महिला भलिबलको क्रेज एकदमै बढ्न थाल्यो। काठमाडौँ, पोखरा लगायत पश्चिमाञ्चलका जिल्लाहरूमा व्यापक रूपमा यो खेल खेलिन्थ्यो। 2067 सालको Popular Player of the Year उपाधि जितिसकेकी थिइन् त्यति बेला सिपोराले। But time isn't constant forever. If you have seen joy, be prepared for suffering. But was Sipora ready for this? वर्ष 2069, पोखरामा सिपोरा आफ्नो पुरानो टिम फिस्टल एकाडेमीबाट खेल्दै थिइन्। अगाडि थियो चिर परिचित प्रतिद्वन्दी ज्ञानु बाबा। पोखरेली भलिबलको यो राइभलरी नेपाली भलिबलकै one of the most intense rivalry मानिन्छ। मन्जु, परीक्षा, अरुणा शाही जस्ता खेलाडीहरू ज्ञानु बाबाबाट खेल्दै थिए। एउटा स्पाइकको लागि सिपोराले जम्प गरिन्। ल्यान्ड गर्ने क्रममा उनी लड्न पुगिन्। त्यसपछि थाहा भयो, एसिएल र मेनिस्कस ड्यामेज भएको रहेछ उनको भन्ने। कुनै पनि एथलेटको लागि यो चोटले करियर एन्ड गर्नसम्म सक्छ। भयो पनि त्यस्तै। The famous volleyball beauty सिपोरा गुरुङ त्यसपछि फेरि कम्पिटेटिभ भलिबल कोर्टमा कहिले पनि देखिनन्। प्रोफेसनल एथलेटको रूपमा उनको जर्नीको फिनिसिङ लाइन यही थियो। म अहिले सोध्छु, कास अहिलेको जस्तो सोसियल मिडिया, लाइभ कभरेज, इन्टरनेटको रिच, अडियन्सको रिच, इन्टरनेसनल टुर्नामेन्ट्स सबै भएको बेलामा यदि सिपोरा नेपालसँग हुन्थिन् भने उनको त्यो करिस्मेटिक करियरले कुन उचाइ लिन्थ्यो होला? म कल्पना गर्छु कहिलेकाहीँ। सानै उमेरमा नै राष्ट्रिय भलिबल टिममा पर्दै अन्तर्राष्ट्रिय खेल खेल्ने मौका पाउनु, 13 वर्षको उमेरमा साउथ एसियन मेडलिस्ट हुन्। घर परिवारको अत्याधिक सपोर्ट, यी सबै कुराले उनलाई सबैभन्दा भाग्यमानी खेलाडी भन्न मन लाग्छ। त्यही एउटा ब्रान्ड नै बनेर भलिबलमा ग्ल्यामर भित्राएर छोटो समयमा गजबको स्टारडम बनाएर पनि करियरको एन्डिङ एउटा चोटबाट हुनुले, त्यो पनि मात्र 18 वर्षको उमेरमा, उनी सबैभन्दा अभागी खेलाडी हुन् भन्न पनि मन लाग्छ। इन्जुरीपछि सिपोरा गुरुङको जीवनको अर्को बाटो खोलियो, त्यो हो मोडलिङ। 2013मा उनी मिस नेपालमा पार्टिसिपेन्ट थिइन्। मिस नेपाल 2013मा मिस ट्यालेन्टको टाइटलसहित थर्ड रनर अप भइन्। त्यसपछि उनी प्रवेश गरिन् नेपाली रजतपटमा। गुरुङ फिल्म the Ghalek, The Sign of Love, एम्फावती र भुइँ मान्छे फिल्म खेलिन्। उनले नेपाली कमर्सियल मुभीहरू गरिनन्, क्यारेक्टर एक्टिङ र स्टोरीमा ध्यान दिइन्। तर यो नेपाली मुभी इन्डस्ट्री हो, त्यो समय उध्रेको चोलीहरूको थियो। क्यारेक्टर स्टोरी लाइनलाई कसले बुझ्ने? सिपोराको सोचे जस्तो करियर यहाँ पनि भएन, किनकि उनले कुनै रोमान्टिक हुँदै हिरोसँग फुलबारीमा नाच्ने फिल्म खेलिनन्। अफर आउँदा आउँदै पनि आइटम सङ्ग्समा नाचिनन्, भट्किला र उत्ताउला रोल गरिनन्। सिपोरालाई सानैबाट आर्मी बन्न खुबै मन थियो। त्यसको लागि स्कुलदेखि नै एथलेटिक्स, फुटबल जस्ता स्पोर्ट्समा बिजी गरायो उनको फ्यामिलीले। 2 वर्षसम्म उनले ट्राई पनि गरिन् आर्मी जोइन गर्नको लागि, तर त्यो उनको चाहना पुरा भएन। त्यसपछि भलिबलमा आइन्, तर प्राइममा नै ठुलो सम्भावनाका बावजुद घाइते भएर टाढा भइन्। मोडलिङ करियर पनि लङ लास्टिङ रहेन, तर सिपोरा भलिबलकै कारण सिपोरा बनेकी हुन्, यो उनी कहिले पनि बिर्सिने छैन। अन्तत सिपोरा हायर एजुकेसनको लागि अमेरिका गइन्। यसरी कुनै समय नेपालकी भलिबलकी पोस्टर गर्ल अब पूर्व खेलाडी बनिन्। यो थियो the famous सिपोरा गुरुङको कहानी।